यतिकै पनि आज राम्रो लाग्यो। आज यहाँ शाखा खोल्दाखेरि।
कताको लामा दाइ?
तपाईँहरूको आज यस ठाउँमा नयाँ शाखा समिति, नारी परिषदको नयाँ शाखा समिति गठन भयो र तपाईँहरूलाई कस्तो लाग्दछ?
कसले कसले भन्दैछ आज भन्नु।
हामीलाई साह्रै नै खुसी लागेको छ। हामीहरूको अगाडि थिएन, अहिले भयो। हामीलाई साह्रै नै खुसी छौँ हामीहरू।
तपाईँहरूको यस नारी समितिले कस्तो खालको काम गर्छु भनेर तपाईँले ठान्नुहुँदैछ नारी समितिको लागि?
अब हामी नारी समितिले अब बुझ्दै जानुपर्छ कसरी के हुँदो रहेछ, त्यसरी हामीले गर्दै जान्छौँ। हामीहरू बल्ल गठन गरेको छौँ अहिले, नयाँ गठन गरेका।
नयाँ यस भेगको नाम के हो दिदी? यस ठाउँको सोनारी अञ्चलको अन्तर्गत गोवालापथार।
गोवालापथार हो, गोवालापथार।
यहाँ दर्शक पनि यहाँ अझै हाम्रो दिदी पनि हुनुहुन्छ।
अब हजुरको उपरमा चाहिँ के केमा कस्तो कस्तोमा साथ दिनुहुन्छ, कसरी सिकाउनुहुन्छ भन्नुहोस्, आएको कसरी साथ दिनुहुन्छ भनेर भन आएको
ल दिदी, तपाईँ छोटकरीमा बोल्नुहोस्। तपाईँको शुभ नाम दिदी?
मेरो मिस तारा सुनार।
तारा सुनार। र तपाईँहरूको यस ठाउँमा नयाँ नारी परिषदको शाखा समिति गठन भयो र कस्तो लाग्दैछ?
सिकाउनु पर्यो।
धेरै धेरै राम्रो लाग्दैछ हामीहरूलाई। आजसम्म जानिएको थिएन अब गोर्खा के हो भनेर, आजबाट थाहा पाइयो, अब जानियो, राम्रो लागिरहेछ।
अब आगे बढ्न खोज्छौँ भन।
हाम्रो गाउँमा पनि अब गोर्खा आउनु भयो भनेर धेरै राम्रो लागिरहेछ।
भाइ यस्तो सेक्रेटरी भाइ
अच्छा, र आउँदो दिनहरूमा नारीहरूको लागि तपाईँहरूले कस्तो खालको काम गर्नु तपाईँहरू सोच्नुहुँदैछ?
हाम्रो नौजन छैन प्रेसिडेन्ट सेक्रेटरी। अच्छा।
अब हामीले सोचिरहेका छौँ राम्रो गर्छौँ, आग बढेर जाउँ, राम्ररी आग बढेर गएपछि अब जानिन्छ अनि गर्दै गइन्छ।
अलिक उक्याउन यस्तो पाराले राम्रो थियो, उनीहरू फोटो राम्रो आउँछ।
हजुर, तपाईँ नारी परिषदको कुन पदमा हुनुहुन्छ?
म नारी पदको सभापति सम्पादकमा, सभापतिमा, सभानेत्रीमा।
सभापति, सभानेत्रीमा। अच्छा, यहाँ दिदी चाहिँ तपाईँ थाहा छैन? सही, केही बात छैन। र यहाँ हाम्रो पनि हुनुहुन्छ र आमा पनि हुनुहुन्छ। र तपाईँ यस भेगमा नयाँ नारी परिषद गठन भयो र तपाईँ के भन्न चाहनुहुन्छ?
बुझ्नुहुन्न।
राम्रो लाग्दैछ?
राम्रो लाग्यो।
होइन,
यहाँ चाहिँ
राम्रो लाग्यो, हाम्रो नेपाली समाजमा बहुत राम्रो लाग्यो। तपाईँहरूको ब्यानर निकाल्नु भयो?
भएको छैन।
अँ।
जाने
बाँकी नै ऊर्जा आउँछ क्या हामीलाई।
जाने के भन्नुभयो तपाईँले?
अन भिडियो रेकर्डिङ छ नि।
छ, जति त्यस्तै त्यस्तै छ।
र दर्शक पनि यहाँ गोवालापथार सोनारी आञ्चलिक समिति तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत छ।
नमस्कार सर।
र तपाईँको यस भेगमा नौलो शाखा समिति गठन भयो र तपाईँहरूको यस शाखा समिति गठन भएको अन्तर्गत तपाईँलाई कस्तो लाग्दछ?
यो त बहुत खुसीको कुरा हो। यो शाखा समिति अहिलेको भन्दा 10 वर्ष अगाडि खोल्नु पर्ने थियो, अरू पहिला खोलेको पनि थियो, त्यसमा के खेलमेली भएर बन्द भयो। र त्यसको बादमा फेरि नयाँ शाखा समिति हुनु परेको थियो, नभएको लागि आज प्राय 10 वर्षको पछि आज खोलिँदैछ नतुन शाखा समिति। यसमा चाहिँ बहुत आनन्दको कुरा, खुसीको कुरा। शाखा समितिमा गाउँको उन्नति हुन्छ होइन।
र तपाईँहरूको यस भेगमा पनि धेरै समस्याहरू हामीले चाल पायौँ र के के समस्याहरू थियो यस भेगको?
यो के को समस्या
माटोको विषय लिएर होस् वा बायोमेट्रिकको त्यस्ता खालको।
हजुर, त्यस्तो धर्म तपाईँको माटोको अलिअलि त हेरी हुँदैछ, बाँकी छ अझै पनि खजना हेरी मियादीको लागि। त्यसको बादमा भयो तपाईँको यो बायोमेट्रिक फिङ्गरप्रिन्ट दिएको जे जति मान्छे छन् यहाँ प्राय 30-40 जनाबाट नै अधिक हुन्छन् होला। त्यो चाहिँ यो कमिटीले खोलिदिए राम्रो हुन्छ।
यसको विषय लिएर यहाँ चराइदेउ जिल्ला गोर्खा जात्रा सङ्गठनको सङ्घको सभापतिलाई अवगत गराउनु भयो तपाईँहरूले नि?
आज अब गराएको छु।
आज अवगत भयो, तपाईँहरूलाई सल्लाह सुझाव दिनुहुँदैछ।
हजुर, दिनु।
र तपाईँको शुभ नाम चाहिँ बताउनु?
मेरो नाम शुभ श्री दिलबहादुर छेत्री।
दिलबहादुर छेत्री।
हजुर।
र दर्शक पनि यहाँ हुनुहुन्छ दिलबहादुर छेत्रीज्यू र उहाँबाट नै अलिकति हाम्रो यस भेटको विषय लिएर जानकारी लिन सक्षम भयौँ।